हाँस्ने र हँसाउने काम जारी छ। तपाईँ हेर्दै हुनुहुन्छ मेरो पोखरा टिभी।
विशिष्ट व्यक्तिलाई बोलाउँदैछु, आउँदै हुनुहुन्छ नेकपाका अध्यक्ष केपी शर्मा ओली, स्वागत छ तपाईँलाई।
धन्यवाद छ तपाईँहरू सम्पूर्णलाई, धन्यवाद छ। मैले गर्नुपर्ने कामहरू तपाईँले गरिरहनु भएको रहेछ, एकदम खुसी लाग्यो। अब भोलिको दिनमा पनि तपाईँहरूले गर्नुहोला। मलाई त मेरो पेट भर्दै ठिक्क छ, अब मैले यस्तो काम गर्न सक्दिनँ होला जस्तो लाग्छ। अब ती अनाथ बालबालिकाहरू पनि ल्याउनु भएको रहेछ, होइन कति माथि अनाथ हुन सकेका हुन्, होइन हामीले कर दिन, हामीले केही राहत दिन सकेनौँ र अनाथ भएका हुन् कि अब बाबुआमाले पाउँदै छोड्दै हिँडेर अनाथ भएका हुन्, त्यो विषयमा हामीलाई केही पनि थाहा भएन। र तपाईँहरूले यस्तै काम गर्दै जानु होला। राज्यको सपोर्ट मिल्छ मिल्दैन थाहा छैन, तर तपाईँहरूले चाहिँ गर्नुहोला, अनुरोध छ। अभिवादन।
यस्तो भन्नुहुन्छ प्रधानमन्त्रीजी आउनुभयो भने। अब यसैमा बिध्यादेबी भण्डारीजी आउनुहुन्छ, उहाँ त उहाँदेखि हिँड्नु पर्यो भने यस्तै कार्पेट ओछाएर यहाँसम्म ल्याउनुपर्छ। महिला अब त्यति माथि पुगिसके, अब पुरुषको कोचाइ र ढोकाइमा बस्दैनन् महिलाहरू। अब त ताली बजाउनुहोस्, पुरै महिला छन्, अहिलेसम्म ताली बजाउँदैन। हो महिला गड यताबाट आयो ताली त। राष्ट्रपति बिध्यादेबी भण्डारीजी आउनुहुन्छ यहाँ।
धेरै धेरै धन्यवाद छ, मलाई यहाँ बोलाइदिनु भयो, त्यही पनि धेरै कार्यव्यस्त हुँदा हुँदै म आएँ। यसै गरी म राष्ट्रिय सङ्गीतकर्मी सङ्घलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो झन् वृद्धहरू भन्नुभएको छ, म पनि लगभग लगभग विधवा वृद्ध जस्तै हो। मलाई चाहिँ मदन भण्डारीले छोडेर गएदेखि म वृद्धै भएको छु होइन। मलाई यस्ता कामहरूमा एकदम उत्साह त छ, तर पनि मैले केही गर्न सकेको छैन, किनभने मैले पहिला आफ्नै भुँडीलाई टक्क भर्न सकेको छैन। अब ती वृद्ध बालकहरूलाई मैले के गर्न सक्छु? र केपीजीले भनिसक्नुभयो यो काम अब संस्थालाई नै जिम्मा दिनुपर्छ, संस्थालाई दियो भने चाहिँ केही न केही हुन्छ। अब हाम्रो यो सरकारले गर्न सक्ला जस्तो मलाई छैन, लाग्दैन। जे गर्नुभयो राम्रै गर्नुभयो, धन्यवाद छ, नमस्कार।
यसो भन्नुहुन्छ आएर जो आउने त्यसैलाई दिने। बल्ल एउटाको मनमा पस्न सकेछु। धेरै धेरै धन्यवाद छ तपाईँलाई। छोराहरू पिटी सार्ने लाउरे हुन् ल, छोरै नभए छोरा हुन्, यो आशिक लागोस्। अब म शेरबहादुर देउवाको क्यारिकेचर गर्छु।
अब के कुराको कसरी गर्ने? कसरी भएको छ छैन, बाबा राम्रोसँग बोल्नु पनि सक्दैन मलाई चाहिँ। ए प्रभु, प्रभु, कुराको कागज जस्तो मलाई चाहिँ हुन्छ नि, एउटा कुरा हुन्छ, गर्नु पर्ने एउटा हुन्छ, गर्नु पर्ने पकाउनु पर्ने अर्को हुन्छ। हे बाबा हो, के गर्नु चाहिँ? ए बुझ्छ बुझ्छ, तपाईँहरू बुझ्नुहोस्। थोरै हुन्छ, धेरै धेरै बुझ्छ। तर चाहिँ के लाग्छ भने चाहिँ यो कागज भनेको चाहिँ एउटा दिगो उज्यालो हो, एउटा शीतलता हो। के गर्नु? यसरी भनेको छ, सभापति भनेको छ, यहाँ भनेको छ, त्यहाँ भनेको छ, मैले हैरान भनेको छ मान्छे। हुन्छ नि, एउटा तरिका हुन्छ, एउटा गर्ने कुराहरू हुन्छ। म के गर्नु चाहिँ? धेरै धेरै धन्यवाद छ। के विषय बोल्छ चाहिँ मलाई मेरो नमस्कार छ भनेर चाहिँ मलाई भनेको छ, नमस्कार छ।
शेरबहादुर आउनुभयो, बक बक आउनुभयो, अहिलेसम्म कसैले केही बुझ्नुभयो? मैले त बुझिनँ, तपाईँहरूले कसरी बुझ्नुहुन्छ? अब आउनुहुन्छ हाँस्य कलाकारतिर नि जाऊँ। सुनिल थापा र धुर्मुसी आउनुहुन्छ यो ठाउँमा। सुनिल थापा।
भाइजे बाबु, भाइजे बाबु, मलाई यसरी माथि चिच्याएर बोलेको मन पर्दैन भान्जा। के गर्छौ भान्जा?
वाह, भण्डारे बाबा,
भाइजे बाबु, मलाई यसरी माथि चिच्याएर बोलेको मन पर्दैन भनेको सुनेर भान्जा। के गर्छौ भान्जा?
भण्डारे बाबा, वाह। यसरी सकियो उहाँहरूको पनि। ताली भने त बेलुका लामखुट्टे पड्काउन राख्या हो कि के हो, अहिले खै एउटा फिटिकै कसैले बजाएन।
मान्छे हुनु पर्यो।
हो हो, केही होला जस्तो चाहिँ भने मात्रै गर्ने हो क्या नेपाल त, आफै जानेर केही नै गर्दैन। अब म माग्ने बुढाको र तक्ने बुढाको क्यारिकेचर गर्छु। यस्तै छ हजुर। अब नुन पानीको शरीर, घाँटी अब के हुन्छ के हुन्छ घरिघरि थोरै पानी खान्छ।
दाँत खस्ला है।
होइन, दाँत त खस्दैन, 5वटा टाँका, 5 5 25वटा टाँका छन् दाँतभित्र, त्यति मान्छे कमजोर छैनन्। अब म एउटा मात्रै क्यारिकेचर गर्छु, हाम्रो अध्यक्षज्यूबाट आदेश आयो।
तक्मी बुढा र म हाम्रो माग्ने बुढाको क्यारिकेचर गर्छु। आउ लाखे 1914मा लडाइँ लड्दै थियो। आउ जोसे खडाङ खुडुङ नगरिकन सुन्न। 1914मा लडाइँ लड्दै थियो, उताबाट गुन्डा गुन्डा भन्छ कि के भन्छ, उताबाट दुश्मन गुटुङ टुङ गुटुङ टुङ आफ्नो हतियार लिएर आयो हो झुसे। हो खासङ खुसुङ नगरिकन सुनौँ न यता झुसे। अहिले लाट्याले दिएर बारीको पाटा पुऱ्याइदिन्छु अनि थाहा हुन्छ झुसे र झुसे भन्दाखेरि। आउ लाखे शरीरभरि झुसे झुस भएको मान्छेलाई झुसे नभनेर के नाङ्गे भन्नु त? अहिले लाट्याले दिएर फेरि अर्को बारीको पाटा पुऱ्याइदिन्छु अनि थाहा हुन्छ कहाँ चाहिँ छ मेरो झुस, यति दारी भाले त। अनि धेरै धेरै धन्यवाद यतिन्जेलसम्म मेरो प्रस्तुति सुनिदिनु भयो। राम्रो लाग्यो या नराम्रो लाग्यो तपाईँको मनमा होला, र मन त धेरै मन थियो, तपाईँहरू धेरैजना हुनुहुन्छ, अगाडि गएर चिच्चाइ चिच्चाइ क्यारिकेचर गर्न मन थियो। चारजना मेरो सुरक्षाकर्मी दाइ हुनुहुन्छ, तीनजना दिदी हुनुहुन्छ, यता तीनजना दिदी, कोसँग गएर चिच्चाउनु हो? ठिक छ, जे जस्तो भए पनि राम्रो भयो। यो कार्यक्रमलाई भव्यताका साथ सफल पारेर तपाईँहरूको जुन सहयोग भयो यसका लागि हृदयदेखि मेरो छोडुवा आर्मीको तर्फबाट सलाम भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। नमस्कार।